अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। प्रिय सरू, म तिम्रो सरोवर रेडियो पत्र संगीत सरोवरको 467औं श्रृङ्खला सुनाउँदै बाहिर बलेसीहरू तप्किरहेका छन्। म झ्यालनेर बसेर रेडियो पत्र संगीत सरोवर लेख्दैछु। स्टुडियोभित्र माइक्रोफोन अगाडि थ्याच्च बस्दासम्म पनि बलेसीहरू कर्कश आवाज निकालिरहेका छन्। हो सरू, मनसुन सुरु भएको छ, तर झरीसँगै बलेसीहरूले गीत गाएनन् यसपालि। संगीतको मधुर मूर्छना बिर्सेछ क्यारे, बलेसीहरू कानै खाने गरेर हो हल्ला गरिरहेका छन्। प्रकृति नमिठो लागेको यो पहिलो पटक हो सरू। प्रकृति त्यति बेला प्यारो लाग्छ जति बेला यसले मानिसको जीवनमा खुसी र उमङ्गहरू सँगै लिएर आउँछ। झरी पर्दा कि त खटपालको गौँथली चरी फर्याक फुरुक गर्थ्यो, कि त सबैभन्दा बढी हामी खुसी हुन्थ्यौँ। बलेसीका फोकाहरू छोप्दै छोप्दै हामी झरीमा दिन बिताउँथ्यौँ। हगिसहरू, जीवन त्यही आँगनको हिलोबाट फेरि सुरु हुन्थ्यो। तर सरू, झुक्क्यायो यसपटकको झरीले। उसले आफूसँग विनाश बोकेर ल्याएछ। मनसुन मृत्युको रूप धारण गरेर आयो दार्चुला, मुस्ताङ, महाकाली लगायत 11वटा भन्दा बढी जिल्लाका बस्तीहरूमा। निदाइरहेका मान्छेहरूलाई टिप्दै खोलामा हाल्यो। घर भवन र टहराहरूलाई तीव्र भेलमा धकेल्यो। खेतबाली र चौपाया समेतलाई लछार पछार गरेर बाढीमा फ्याँक्यो। सरू, 3 दिनदेखि यस्ता दृश्यहरू टेलिभिजनहरूमा हेर्दै आइरहेको छु। त्यसैले होला अब त घरकै बलेसीको आवाज पनि भयावह लाग्न थालेको छ। हिजो तिम्रो पदचाप झैँ लाग्ने बलेसीका तप तप गुन्जनहरू आज कर्कश र काल ध्वनि झैँ लाग्न थालेको छ सरू। हे मेरी रानी, आफै भयभीत भएर रेडियो पत्र वाचन गर्न बसेको यो पल तिम्रो सन्चो बिसन्चो के छ भनेर सोधिन है। खोला नजिकैका बस्तीहरू स्वर्ग जस्तै हुन्छन्, तर जब खोलाले बाढीको रूप धारण गर्छ त्यो मान्छेको जीवन विपरीत हुन्छ। त्यो मान्छेको लागि चुनौती बन्दछ। झरीले गलेका ढिस्काहरू गर्ल्याम गर्ल्याम ढल्दै गर्दा बलेसीहरूले यहाँ गीत गाउँदैनन् सरू। गाउँछ र? परिस्थिति सामान्य हुँदा वर्षातका थोपाहरूले शरीरभरि एउटा रोमाञ्चित तरङ्ग पैदा गराउँथ्यो। आज दुखद खबरका बीच त्यही वर्षाका थोपाहरूले एसिडले झैँ पोल्न थाल्छ। म प्रकृतिले सीमा नाघेपछि वा यसले रूप बदलेपछि कसरी अहित गर्छ भन्ने कुरो मन मथिङ्गलमा खेलाउँदै खेलाउँदै निदाउन खोज्छु। त्यही भएको भारीले मन थिचेर पो हो कि राति बेसरी ऐठन हुन्छ सरू। हेर न, गोठको छानो उडेको सपना देख्छु। माली गाई दाम्लो फुकाल्न नसकी किलामै बेसरी बाँ बाँ गर्दै कराइरहेको हुन्छ। दैलोबाट छिरेको भलले आमाको अगिनातिर झम्टेपछि आगो छ्याप्प निभेको सपना देख्छु र कालो धुवाको मुस्लो धुरी छेडेर भाग्छ र आकाशतिरै विलीन भएको सपना देख्छु। सरू, विप्लव प्रतीकले लेख्नुभए झैँ सहरमा पनि दिनरातको झरी थामिएको छैन। बुढा बा आमा बसेको त्यो घर सम्हाल्न तिमी पूर्ण रूपमा त्यहाँ गइ नसकेको यो रात म सहरमा निश्चिन्त निदाउन सक्दिनँ सरू। तिमी पनि त बाढी पीडित दार्चुलावासीका लागि राहत बटुल्न निस्केकी हौली। सायद गाउँका केही तन्नेरी भाइ बहिनीहरूलाई पनि सँगै लिएर गएकी हौली। हो, उनीहरू गाउँमा भइदिएको भए पनि यसो आमालाई सहयोग गर्थे होलान्। सरू, बाढी पहिरोको खबर सुनेपछि नै निन्द्रा पर्न छाडेको छ।
म मध्यरातमै बिउजेर झ्यालनेर पुगेर बाहिरको बाक्लो झरी हेर्दै बस्छु र दीप श्रेष्ठको सङ्गीत र स्वर गुनगुनाउँछु मध्यरातमै। निदाउन नसकेपछि के गर्नु त सरू, के गर्नु? सरू, म तिम्रो सरोवर, रेडियो पत्र सङ्गीत सरोवरको 467औं श्रृङ्खला सुनाउँदै हो। पक्कै पनि तिमी गाउँमा छैनौ। यसपालि बाढी पीडित क्षेत्रमा पुगेर आफ्नो सरोवरलाई सुनिरहेकी छेउ होली। तैपनि सरू, मेरो सम्बोधनभन्दा तिमीले सुन्नै पर्ने त्यहाँ अरू नै धेरै कुराहरू होलान्। हिजोसम्म घरको न्यानो बिछौनामा सुखद सपना देख्नेहरू आज सडकमा पुगेका छन्। घर, जग्गा र सबै सम्पन्नताहरू बाढीले बगाएर टाढा पुर्याएपछि मान्छेहरू क्षणभरमै विस्थापित बनेका होलान्। हिजोसम्म परिवारमा सबैजना थिए, एक्लै अर्काको अनुहारको खुसी हेर्दै हेर्दै सँगै बसेर खाना खान्थे। असत्य बाढीले आज कहिल्यै भेट्न नसक्ने गरी छिन्न भिन्न पारेका होलान् उनीहरूलाई। तिमीले वास्तवमा उनीहरूको आवाज सुन्नुपर्छ सरू। तर यी सबै दुःखद क्षतिको पछाडिको एउटै काम भनेको विस्थापितलाई राहत दिनु हो र उनीहरूलाई सुरक्षित ठाउँमा लैजानु हो। उनीहरूलाई कुनै पनि रोगको आक्रमणबाट सुरक्षित राख्नु हो। त्यही भएर यति बेला बाढी पहिरो प्रभावित क्षेत्रमा तिमी पुग्नु जरुरी थियो। सरू, सुनेको छु सरकारले पनि राहत पुर्याउन थालेको छ रे। उद्धार र राहत वितरणको तरिका मिलेन भनेर बाढी प्रभावित क्षेत्रमा सरकारको विरोध पनि भएको छ रे। अझ राम्रैको लागि विरोध गर्नु वा माग राख्नु नराम्रो होइन सरू, तर मनसुनले भेल बनेर बस्तीतिर सिधै झम्टिरहेको बेला सानो कुरामा झमेला गरिरहनु उचित नहोला कि? अथवा त्यहाँको स्थिति के कसो छ? परिस्थितिलाई सम्हाल्ने र विवादलाई समाधानको मैदानतिर अवतरण गराउने काममा तिमीले आफ्नो अनुभवको प्रयोग गर्नेछौ भन्ने आशा लिएको छु। किनभने नि बाढी उर्लिरहेकै छ, नदी कटान रोकिएको छैन, घरहरू सोरसार पारेर बाढी पहिरोले हामीलाई थप सङ्कटमा पारिरहेको बेला खोला किनार वा सम्भावित जोखिम ठाउँमा बसेर विवाद गर्नु बुद्धिमानी होइन। प्रकृति बौलाएपछि मान्छेको केही लाग्दैन सरू। भेल बाढी, समुद्री आँधी, हिमपात, पहिरो, भूकम्प जस्ता प्राकृतिक प्रकोपहरूलाई हामीले रोक्न सक्दैनौँ, तर यसको सम्भावित क्षति न्यूनीकरण गर्न सक्छौँ, पूर्व तयारीहरू गर्न सक्छौँ। तर हेर न, शीतलहरले मान्छेको ज्यान जान थालेपछि मात्रै लत्ता कपडा र दाउरा बाँड्न जानुको सट्टा शीतलहरको जोखिम क्षेत्रमा समयमै त्यस्तो न्यानो दिने खालको घर बनाउने अथवा शीतलहरबाट सुरक्षित रहने खालको घर बनाउने योजना बनाउँदैनौँ हामी। शीतलहरको मौसममा पेटभरि तातो खाने र न्यानो लुगा नटुटोस् भन्नका लागि आजैदेखि के गर्नुपर्छ त्यो कहिले पनि गर्दैनौँ हामी। तिमीलाई थाहा छैन सरू, यो संसारमा 12 महिना हिउँ मात्रै परिरहने ठाउँ पनि छ, त्यहाँ पनि मान्छेको बस्ती छ। खास गरी बाक्ला लुगा, पेटभरिको तातो खाना र न्यानो वा सुरक्षित ठाउँ भएसम्म शीतलहरले मान्छेलाई त्यति क्षति पुर्याउँदैन। सम्भावित बाढी पहिरोको क्षति कम गराउन के गर्नुपर्छ त्यो हिउँदो महिनाभरि हामी के पनि गर्दैनौँ। जुनसुकै बेला भूकम्प आउन सक्छ नि, आउँदैन र? जति बेला आए पनि त्यसले मान्छेको जीव ज्यानलाई कम क्षति पुर्याओस् भन्नका लागि हामी के पनि तयारी गर्दैनौँ। यसरी हामी विभिन्न ठाउँमा गल्ती गरिरहेका छौँ सरू। सरकारले पनि बेलैमा यस्ता कुराहरूमा पहल लिएको देखिँदैन र घटना घटेपछि मात्रै राहत नामको पोको बोकेर दौडिन्छ। हो सरू, तिमीले ठिक भन्यौ। कहिलेकाहीँ घटना घट्नुभन्दा पहिले नै दौडिनुपर्छ। अनि अर्को कुरा नि, प्रकृति अनुरूपको जीवनशैली र व्यवहार अपनाउनेतिर अब देशव्यापी सचेतना चलाउनु पर्छ कि सरू। हामी पशुपन्छी र जीव जगतभन्दा अज्ञानी साबित हुनुहुन्न। पहाड वा लेकमा हिमपातको समय आएपछि चराचुरुङ्गी र जीवजन्तु बेसीतिर झर्छन्। तराईमा गर्मी बढ्न थालेपछि तिनीहरू पहाडतिर लाग्छन्। हामीले सानै हुँदा किताबमा पढेका थियौँ नि सरू, कि आकाशमा बादल लागेपछि गङ्गटाहरू खोला छाडेर पेलैमा बाढीले नभेटिने ठाउँतिर उकालो लाग्छन् भनेर। तर हामी मान्छे बाह्रै महिना हरेक मासमा एउटै खोला किनारमा बस्छौँ। पहिरो लाग्ने बर्खामा पनि डाँडा माथिको घरकोट सुरक्षित ठाउँतिर सार्ने चलन छैन हाम्रो। एउटै जीवन पद्धति अपनाउँछौँ। हुन त आर्थिक स्रोत साधनको कमीले पनि हामी एकै जीवनशैली र एकै ठाउँमा बसोबास गर्न विवश छौँ। त्यसो भनेर पनि नहुने भइसक्यो। अब हेर्दा हेर्दा आफ्नै बाबा आमा, आफ्नै छोराछोरी वा परिवारको सदस्य बाढी पहिरोले लगेको, घरबार विहीन बनाएको त्यो क्षति पनि त कुनै पनि राहतले पूर्ति गर्न सक्दैनौ नि। सक्छौँ र सरू? हो रानी, तिमीले मेरो आशयलाई ठिकसँग बुझ्यौ। हामीले आजसम्म जस्तो सोचाइ राख्दै आयौँ त्यसको समीक्षा गर्नु जरुरी छ। जीवन पद्धतिलाई अझ सुरक्षित, अझ निर्भय तुल्याउन फरक ढङ्गबाट बाँच्ने अभ्यासको आजैदेखि थालनी गर्नु जरुरी छ। रेडियो पत्रमा यो प्रसङ्ग तिमी सामु पढिरहँदा आनन्द अधिकारीले लेख्नुभएको आशावादी गीत तिमीलाई फेरि पनि सुनाउन जायज ठान्दछु सरू। आलोक श्रीको सङ्गीतमा ईश्वर अमात्यले गाउनुभएको यस गीतले यस्तै बाढी पहिरो, खडेरी र डढेलोहरूले बस्तीलाई नडसुन् भन्ने कामना गर्छ। हामी आफैले पनि जीवन जिउने तरिकालाई थोरै परिमार्जन गर्न सक्यौँ भने सरकारको अपूर्व राहतलाई बहिष्कार गर्नुपर्ने छैन सरू। समस्या, विपद वा विवाद जन्मनु अघि नै त्यसको नियोजन भइसक्नेछ। सरू, अब त तिमीले राहत मात्र होइन, भोलि बिहानैदेखि बाढी पहिरो प्रभावित क्षेत्रमा यसबारे पनि सचेतना बाँड्नेछौ। तिमीलाई नयाँ जीवनशैलीबारे बस्ती बस्तीमा बहस चलाउने र सचेत गराउने काममा सफलता मिलोस् है मेरी माया।
यसै पाली सुल्झिन्छ कि नसुल्झेका कुराहरू, फाटा बस्दै पुरिन्छ कि मुटुका यी घाउहरू।
अध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर।
सरोवर।
सरू, म तिम्रो सरोवर। रेडियो पत्र संगीत सरोवरको 467औं श्रृङ्खला सुनाउँदै म रेडियो नेपालको सिंहदरबार स्टुडियोबाट तिम्रो नाममा लेखिएको प्रणय पत्र पढेर सुनाउँदैछु। प्रेममा विश्वास गर्नेहरूले निन्द्रा पन्छाएर यो सम्बोधन सुनिरहेका होलान्। दङ्गाली प्रेमी विनोद गिरीले एकपटक लेखेर पठाउनु भएको थियो नि, सरोवरजी, तपाईँको प्रेमपत्र आउने बुधबारको रात आँखामा पानी छ्यापेर निन्द्रा धपाउने गर्छु। तिमीलाई दाङको विनोदजीले लेख्नुभएको यो कुरा याद छ सरू? सायद बिर्सिएकै छैन होली। www.radionepal.gov.np यो वेबसाइट मार्फत संसारको कुना कुनासम्म पुगेर यो प्रेमपत्र विकास र विस्तारको पक्षमा हो भनिरहेको छु। हरेक साँघुरो विरुद्धको विचार आन्दोलन लडिरहेका छौँ विगत 9 वर्षदेखि। तर विकास र विस्तारको चाहना गर्ने हो भने शान्ति रोज्नुपर्छ। शान्ति रोज्नेले प्रेमको पक्षमा लड्नुपर्छ। तर प्रेम त्यतिकै कहाँ प्राप्त हुन्छ र? यसका लागि एकले अर्काको विचारको सम्मान गर्नुपर्छ। यही सिद्धान्तलाई मियो मानेर सरोवर लेखिरहेको छ। मेरी सरू, यो केवल तिम्रो नाममा लेखिएको प्रेम पत्र मात्रै नहोस् भन्ने कुरामा सचेत छु रानी। यो हाम्रो प्रणयालाप, समाजको द्वन्द्व, शान्ति, रूपान्तरण, प्रेम, प्रगति र दिगो शान्तिसँग अत्यन्तै नजिक बनुन् भन्ने चाहना राखिएको हुन्छु। हामी द्वन्द्वको घाउ सुमसुम्याउँदै विगत 15 वर्षदेखि बिछोडिएका छौँ सरू। तर यो दुःखद अवस्थालाई मैले परिवर्तनको पक्षमा, शान्ति संविधानको निर्माणको पक्षमा केही गर्ने र इतिहास बदल्ने एउटा कर्मी बन्ने अवसरका रूपमा लिएको छु। तैपनि सरू, सबै समस्या र विपत्ति, सबै खालका घटना र त्यसले हामी मान्छेको मन, मस्तिष्क अनि दिनचर्यामा पारेको प्रभावहरूको समीक्षा गर्छु। सबै खालको समस्याको उपचार हुन्छ भन्नेबाट जीवनलाई अझ आशावादी बनाउँदै रेडियो पत्र सङ्गीत सरोवरको 467औं श्रृङ्खला सुनाउने क्रममा यही पूर्णता दिन्छु। सरू, दैवी प्रकोपको हिसाबले जोखिमपूर्ण ठाउँमा पुगेकी छेउ। आफ्नो असाध्यै ख्याल गर्नु है रानी। मेरो चिन्ता नलिनु, म ठिक छु। सकुशल गाउँ फर्केर जीवनवादी अभियानको अनुभव लेखेर पठाउने छौ भन्ने आशा राख्दै बिदा हुन्छु। बाई बाई। उही तिम्रो सरोवर, तिमीलाई सदा माया गर्ने लाटा, लाटा, राजधानी काठमाडौँबाट।
अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो माटो मेरो हो कि म यो माटोको, अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो माटो मेरो हो कि म यो माटोको, अब यो बाटो। कहिले मलामी कहिले जन्ती, कहिले हिँड्ने एक्ली टुहुरी, कहिले मलामी कहिले जन्ती, कहिले हिँड्ने एक्ली टुहुरी, कहीँ छ दो बाटो कहीँ छ गोरेटो, मेरे कथा यो बाटोको। अब यो बाटो मेरो हो कि म यो बाटोको। थकान पनि छ चौतारो पनि, तिर्खा पनि छ धारा पनि, थकान पनि छ चौतारो पनि, तिर्खा पनि छ धारा पनि, दुःख र सुख उकाली ओह्राली, मेरे कथा यो बाटोको। अब यो बाटो मेरो हो कि म यो बाटोको। कहिले गाउँदै मायालु जोडी, कहिले हिँड्ने एक्लै बिरही, कहिले गाउँदै मायालु जोडी, कहिले हिँड्ने एक्लै बिरही, पाउनु हराउनु हाँस्नु रुवाउनु, मेरे कथा यो बाटोको। अब यो बाटो मेरो हो कि म यो बाटोको, अब